धेरै नेपालीहरू जस्तै अन्जु पनि सुनौलो भविष्यको कल्पना गरेर अस्ट्रेलिया पढ्न आएकी हुन्छिन्। यहाँ पढाइसँगै धेरै सङ्घर्ष गर्दा गर्दै उनको भिसा सकिन लाग्छ। उनी अब के गर्ने भनेर कन्सल्टेन्सी पुग्छिन्।
म अस्ट्रेलिया आएको चाहिँ 2 वर्ष भयो, कम्युनिटी सर्भिस पढेको।
हजुर, म पहिला पासपोर्ट र भिजा हेर्छु तपाईँको। तपाईँ एकदम जेन्युन स्टुडेन्ट हुनुहुँदो रहेछ, सो भिजा एप्लिकेसन हाल्नको लागि तपाईँलाई प्रब्लम हुँदैन। अब अरू कुरा हामी पछि बसेर फर्दर तपाईँले आफै प्लानिङ गरेर आएपछि हामी कुराहरू गर्न सक्छौँ।
हस्, म अगाडि फोन गर्छु अनि एपोइन्टमेन्ट बुक गरेर नेक्स्ट विकतिर आउँछु नि, अलिकति पैसा म्यानेज गरेर। बुवा चिया लिनु,
हस्, धन्यवाद।
आमा चिया लिनु। के गरेर बस्नुभएको बुवा?
यसो पत्रिका के के लेखेको रहेछ भनेर हेरेको छोरी।
अब त जाने दिन आइसक्यो बुवा।
हो त, त्यही सम्झिँदाखेरिमा दुःख लाग्छ छोरी।
किन दुःख मान्नु बुवा? अलिकति समेटौँ भने बुवा, दुःख सुख पैसा जुटायो भने त त्यहाँ गएपछि त मैले कमाइहाल्छु नि।
ठिकै छ छोरी, जिन्दगी सोचे जस्तो हुँदैन, देखे जस्तो हुँदैन, भोगाइ र जिन्दगी फरक हुन्छ छोरी।
ए बुवा, कस्तो सिरियस कुरा गर्नुभएको, सङ्घर्ष गरिहाल्छु नि मैले।
तिमीले हामीले जति भोगेकी छैनौ, ठिकै छ, सङ्घर्ष गर।
हेलो बुवा दर्शन,
आशीर्वाद छोरी, के छ खबर? खाना खायौ?
खाना भर्खरै खायो नि बुवा, अनि म ठिक छु, हजुरहरू सन्चै हुनुहुन्छ?
अरू त सबै ठिकै छ छोरी। हेर न, अब बैङ्कको ऋण चुकाउने भाका पनि नजिक आउन लाग्यो। बैङ्कको ऋण साह्रै गाह्रो, समय नतिरे घरै लिलाम हुन्छ होला।
ठिकै छ बुवा, कहिलेसम्म चाहिने हो पैसा?
छिटो भएको राम्रो।
हुन्छ बुवा, म यहाँ अलिकति व्यवस्था हुने बित्तिकै हजुरलाई फोन गर्छु नि।
हुन्छ छोरी, अहिलेलाई राखेँ, पछि फोन गर।
हस् ल बुवा, ख्याल गर्नु होला आफ्नो पनि। हस्। हेलो लच्छु,
हेलो,
के गर्दै तिमी?
म त्यत्तिकै घरमै बसिरहेको छु।
तिमी फ्री हो?
अँ, फ्री नै छु। अब भन न।
भेटौँ न।
भेट्ने? त्यो पनि यति राति? अँ, हुन्न त्यस्तो।
कस्तो टेन्सन भएको छ? टेन्सन भएको बेला के राति के दिउँसो भेटौँ न प्लिज।
भोलि भेटौँला नि त, कहाँ यस्तो राति भेट्छ? हेलो, किन नबोलेको?
हुन्छ।
राति किन भेट्नु मन लाग्छ नि तिमीलाई हिजो?
मन लाग्यो नि
के मन लाग्यो?
तिमीसँग भेटेर गफ गर्न।
जानेछ है जिस्किन तिमीलाई। अनि के छ खबरहरू सुन, तिम्रो जिन्दगी कस्तो चलिरहेको
ठिकै छ, चलिरहेछ।
त्यो हो? अनि धेरै लामो समयपछि भेट भयो त है।
यस्तै रहेछ अस्ट्रेलियाको लाइफ, हेर है।
त्यही त भने, बिजी बिजी काम।
कलेज
त्यही त, अरू सब ठिक छ नि?
ठिकै भन्नु पर्यो।
अन्जु सुन त, कि भोलिबाट काममा आउनु पर्दैन ल। तिमीलाई मैले एक हप्तादेखि नोटिस गरेर आएको छु, तिमीले कसरी काम गरिरहेको तिमीलाई थाहा छ?
काम गर्दा गर्दै पनि कति गाह्रो थियो। अब काम नभएपछि मेरो के हालत होला? हे भगवान, के भइरहेछ मेरो जिन्दगीमा? भिसा सकिँदैछ, भिसाको प्रोसेस, उफ, अनि नेपालको ऋण। के सपना देखेर आएको थिएँ, के हुँदैछ?
हेलो,
हेलो दाइ नमस्ते, म अन्जु बोलेको।
नमस्ते, के छ खबर?
ठिक छ दाइ, अनि आराम हुनुहुन्छ हजुर?
आरामै छु।
दाइ मलाई अहिले कस्तो गाह्रो भइरहेछ, अनि काम छ भने कतै खोजिदिनुहुन्छ कि कतै मिल्छ कि भनेर।
भइहाल्छ नि, बरु आऊ न भोलि भेटौँ न है।
हुन्छ दाइ, भोलि कतिखेर आऊ?
रातितिर मेरो घरतिर आऊ न।
राति किन दाइ, दिउँसो आउनु हुँदैन?
नबुझे जस्तो नगर न अन्जु, तिम्रो लागि काम खोजिदिन्छु नि म।
दाइ मसँग यस्तो कुरा नगर्नु ल।
किन आफूले नजिक सोचेका मान्छेहरू यस्ता स्वार्थी भइदिन्छन्?
Your call has been forwarded to voicemail. Your call has been forwarded to voicemail.
काट्दिनँ phone. के भएछ यस्तो खालको केटी त होइन यो।
भर्खर भर्खर स्ट्रगल फेसमा भएर होला है तिमीले मलाई माया गर्यो।
कस्तो कुरा गर्छौ है तिमी, चुप लाग। मैले त्यस्तो संस्कार पाएको छु र जसले दुःखमा साथ दिन्छ नि त्यही हो जिन्दगीभरको हकदार। जुन दिन तिमीलाई मैले छोड्छु नि त्यो दिन सम्झ कि अन्जुले संसारै छोडी भनेर।
प्रमिस? के छ खबर?
ओहो भाइ नमस्ते, के छ?
ठिक छ दाइ, अनि आराम सब ठिक छ दाइ।
सबै ठिक छ भाइ? भाइको के छ?
अनि आज अन्जु काममा आएको छैन?
हो, अन्जु आएको छैन भाइ, 3-4 दिन भयो मैले कामबाट निकालिदिएको अन्जुलाई।
ए हो र, किन दाइ?
कामै राम्रोसँग गरेको छैन, एक हप्तादेखि भयो, के उसलाई के भइरहेछ, काम पनि राम्रोसँग गरेकै छैन, निकालिदिएको भाइ मैले।
हो र दाइ? ए ल, अरू सब ठिक छ नि दाइ होइन?
सबै ठिक छ भाइ।
ल हुन्छ दाइ, ल म हतार छ।
ल ल भाइ, ल ल।
अन्जु, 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 के हालत हुन तिमीले यस्तो? हेर रुमको हालत, आफ्नो हालत, के भयो तिमीलाई?
के भएको छ?
झुट नबोल है तिमी। हेर, फोन गर्दा नि उठाउँदैनौ, म्यासेज गर्दा रिप्लाई गर्दैनौ। तिमीले पहिला काम गर्ने ठाउँमा म गएको थिएँ, त्यहाँ पनि गएको रहेछ, धेरै समय भइसकेको छ काममा नगएको। हेर त यस्तो बिजोग के भयो? सन्चो छैन तिमीलाई? ज्वरो पनि भतभती आएको तिमीलाई। हेर त, त्यहाँ म चिनेको डक्टर छ, नेपाली नै हुन्छ, उहाँले आजै मिलाइदिनुहुन्छ। तिमी भर्खरै रेडी भयो है?
सरी आमा बुबा, मैले अरू केही विकल्प नदेखेर यो बाटो रोजेकी हो। हजुरहरूको लागि केही गर्न त सकिन सकेन, झन् मेरै कारण हजुरहरू सडकमा पुग्दै हुनुहुन्छ। त्यो हेर्न सक्ने सामर्थ्य ममा छैन। मलाई माफ गरिदिनुहोस्।
रेडी भयो तिमी? ऊ चाहिँ मेरो साथी, अहिले मैले तपाईँलाई फोन गरेको थिएँ नि,
डाक्टर, मेरो नाम अन्जु।
नमस्ते, ठिक छ नि?
ठिकै।
आत्तिनु पर्दैन। के भएको कति?
सोद्धा नि केही भन्दैन, त्यही भएर तपाईँ ठाउँमा लिएर आएको।
ए, तपाईँलाई कति कति समयमा चाहिँ तपाईँलाई डिप्रेस भएको अथवा होपलेस फिल हुन्छ?
मलाई आजकल चाहिँ जतिखेर पनि म अब केही गर्न सक्दिनँ, मेरो लाइफमा केही छैन, एभ्रिथिङ ब्लाइन्ड जस्तो हुन्छ,
अनि तपाईँलाई खुसीको अनुभव अनि केही कुरामा केही गरौँ भन्ने इन्ट्रेस्ट लाग्छ कि लाग्दैन?
लाग्दैन।
अनि तपाईँलाई कतिको टायर्ड फिल हुन्छ?
मलाई त्यो एकदमै टायर्ड हुन्छ,
अनि निन्द्रा कतिको लाग्छ?
निन्द्रा खासै लाग्दैन त्यस्तो।
अनि तपाईँको एपेटाइट चाहिँ कस्तो छ?
मलाई केही पनि खान मन लाग्दैन अनि जबरजस्ती चाहिँ खान्छु।
अनि तपाईँलाई नेगेटिभ थट्सहरू हुन्छ कि हुँदैन?
हुन्छ एकदमै।
एकदमै हुन्छ। तपाईँ चाहिँ को हुनुहुन्छ उहाँ?
म उहाँको साथी
ए, उहाँलाई चाहिँ एकदमै सिभियर डिप्रेसन भएको छ, एकदमै लो मुडमा हुनुहुन्छ। She has suicidal thoughts होइन, एनी टाइम आफूले आफूलाई हार्म गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ उहाँलाई तपाईँले राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। उहाँको कोही आफन्तहरू हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
नै
त्यसो उहाँलाई चाहिँ एकदम आइसोलेसनमा नराख्ने, बाहिर लिएर जाने अनि सोसल ग्यादरिङहरूमा लैजाने, धेरै टाइम चाहिँ स्पेन्ड गर्ने, साथीहरूसँग स्पेन्ड गर्ने र उहाँलाई चाहिँ एक्लै चाहिँ नराख्नु होला। उहाँको सिचुएसन चाहिँ अलिक गम्भीर छ। मैले औषधि लेखिदिएको छु, उहाँले त्यो औषधि खाएर एक हप्तापछि आउनु भनेको छु, तर उहाँले त्यो औषधि नखान पनि सक्नुहुन्छ। तपाईँले चाहिँ एकदम नजिकबाट चाहिँ उहाँलाई हेर्नु होला र उहाँको केयर गर्नु होला।
के हो यो?
कहाँबाट पायो? देऊ मलाई,
जाँडपान के हो यो?
मलाई देऊ।
के ल्यायो यस्तो भनेर? तिम्रो यस्तो हालत हुनु कारण यो पो हो? एकचोटि मलाई भनी हेऱ्यो, मलाई कसरी थाहा हुन्छ भन त तिम्रो मनको कुरा? तिमी भन्नुपर्छ नि तिमीलाई यस्तो भइरह भनेर।
तिमीले फेरि मलाई कस्तो स्वार्थी रहेछौ अन्जु, मसँग नजिक भएको पैसाले रहेछ भन्ने सोच्छौ भनेर भन्ने आँटै गरेन।
साथी भन्छु अनि त्यस्तो सोध्छौ तिमी। तिमीलाई त्यति हेल्प गर्न सक्दिनँ थियो होला र मैले? पछि गएर बिस्तारै तिम्रो आफ्नो पढाइ सकाएर बिस्तारै काम अर्को खोजेर पैसा कमाइहाल्थ्यौ नि तिम्रो पनि, होइन र? अब धेरै नरौ, जे हुनु भइसक्यो होइन। तिमीले सही समयमा सही मान्छेलाई भन्न नसकेर आफ्नो मनभित्र गुम्साएर पो यो भएको त। हामी डक्टरसँग पनि सल्लाह लिएको थियौँ। अब सब बिस्तारै ठिक हुन्छ न। चौडाले हानेर नफुटेर जुन पत्थर मूर्ति बन्छ नि, त्यही हो पुजिने। जीवन भनेको एउटा सङ्घर्ष हो क्या, बुझ्यौ नि? सङ्घर्ष गर्दै जाऊ, एकदिन तिमी अवश्य सफल हुन्छौ क्या, बुझ्यौ?